अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। प्रिय साथीहरू, आज म तपाईहरूको समक्ष व्रतको विशेषता, उसको महत्वको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे आस्थावानहरू हो, तिमीहरूमाथि व्रत अनिवार्य गरिएको छ, जसरी तिमीहरूभन्दा अघिका मानिसहरूमाथि अनिवार्य गरिएको थियो। यसबाट तिमीहरूमा तकवा अर्थात् ईश भय उत्पन्न हुनेछ। यो रोजा र व्रतको सबभन्दा ठूलो फाइदा हुन्छ एउटा मोमिनलाई, एउटा मुस्लिमलाई, कि उसमा एउटा तकवा र ईश भय उत्पन्न हुन्छ, अल्लाहको डर आउँछ उसमा। साथीहरू, एउटा व्रतले गर्दा एउटा मोमिन र मुस्लिमको जीवनमा ठूलो परिवर्तन आउँछ। यदि राम्रोसँग रोजा बस्छ, व्रत बस्छ, ईमानका साथ, विश्वासका साथ, उसको जीवनको शैली नै चेन्ज भइहाल्छ। साथीहरू, व्रतका अनेकौं विशेषताहरू छन्। तीमध्येमा केही छोटकरीमा यहाँ तपाईहरूको समक्ष राख्न चाहन्छु। एउटा हदिसमा हाम्रो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन साम यौमन फी सबीलिल्लाहि अज्जा वजल जहजह अल्लाहु वजहु अनिन नारि बिज़ालिकल यौमि 70 खरीफन। जुन व्यक्ति अल्लाहको बाटोमा एक दिनको लागि व्रत बस्छ भने अल्लाहले त्यो दिनको सट्टामा उसका अनुहारलाई जहन्नमदेखि 70 वर्ष दूरी जतिको टाढा गरिदिन्छ, अर्थात् उसलाई जहन्नमबाट जोगाउँछ। यो बुखारी मुस्लिमको हदिस हो। यस्तै साथीहरू, यसको विशेषता मध्ये एउटा हदिसमा यस प्रकार आएको छ, हाम्रो सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन साम रमदान ईमानन व इहतिसाबन गुफिर लहु मा तकद्दमा मिन ज़म्बिही। जुन व्यक्ति ईमान र पुण्यको आशा गर्दै व्रत बस्छ, उसका अघिका पापहरू क्षमा गरिदिन्छन्, पखालिन्छन्। अनि ईमान, अनुसरण र पुण्यमाथि पूर्ण विश्वासका साथ यदि उसले व्रत बस्छ भने उसका अघिका सम्पूर्ण त्यो पापहरू पखालिन्छ, क्षमा गरिदिन्छ। यो बुखारी मुस्लिमको हदिस हो। यस्तै एउटा हदिसमा हाम्रो सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि व्रतालुहरूका लागि दुईवटा खुसी छन् अथवा दुईवटा खुसीको समय हुन्छ। एउटा व्रत खोल्ने समयको, इफ्तारको समयमा, अर्को आफ्नो रब प्रभुसित भेट्ने समयको खुसी। व्रत खोल्ने समयको खुसी र अर्को आफ्नो प्रभुसित भेट्ने समयको खुसी, दुईटा खुसी उसलाई प्राप्त हुनेछ। यो पनि बुखारी मुस्लिमको हदिस हो। यस्तै व्रतालुहरूको सम्मानका लागि स्वर्गमा विशेष ढोका तयार पारिएको छ, स्पेशल गेट हुन्छ तिनीहरूको लागि। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, बुखारी मुस्लिमको हदिस, इन्ना फिल जन्नति बाबन युकालु लहु रय्यान यदखुलु मिनहु स्साइमुन यौमल कियामा ला यदखुलु मिनहु अहदुन गैरुहुम। यसको मतलब के हो भने स्वर्गमा रैयान नामको एउटा ढोका छ, जसबाट व्रतालुहरू मात्रै प्रवेश गर्नेछन् र अन्य व्यक्ति त्यो ढोकाबाट भित्र छिर्न सक्दैनन्। त्यो समयमा यस्तो भनिन्छ, ऐन साइमुन, खोइ कहाँ छन् व्रतालुहरू? यो सुन्ने बित्तिकै तिनीहरू अगाडि आउनेछन् र सम्मानपूर्वक स्वर्गमा प्रवेश गर्नेछन्। उनीहरू प्रवेश भइसकेपछि ढोका बन्द गरिन्छ र अरू कोही त्यसबाट प्रवेश गर्न सक्ने छैनन्। यो पनि बुखारी मुस्लिमको हदीस हो। यो रोजादार र व्रतालुहरूको सम्मानको लागि अल्लाहले विशेष एक एउटा ढोका तयार पारिएको छ, जसबाट मात्र व्रतालुहरू प्रवेश गर्नेछन्, अरू कोही त्यसबाट प्रवेश गर्न सक्दैन। धेरै सम्मानको कुरा हो यो। हामीले सबै कुरामाथि विचार गर्नुपर्छ। यस्तै साथीहरू, अल्लाहले व्रतको प्रतिफल म दिन्छु भनेर घोषणा गर्नुभएको छ। अल्लाहले आफै त्यसको के प्रतिफल दिनेछ। अल्लाह जस्तो दयालु र करुणामयले के कति दिनुहुन्छ यसलाई कोही पनि अनुमान लगाउन सक्दैनन्। कति दिन्छ उसले त्यसको बदला प्रतिफल। अल्लाह तालाले भन्नुभएको छ, आदमको सन्तानले जे जति पुण्य गर्छ त्यसको बदला तोकिएको छ, तर व्रत मेरो लागि हो र म नै यसको बदला दिनेछु। बुखारी मुस्लिमको हदिस। अनि अरू कुनै पुण्य त्यो व्रत बाहेक जसले जति पुण्यको काम गर्छ भने एउटा मोमिनले, मुस्लिमले त्यो के छ भने त्यसको बदला तोकिएको छ, कति मिल्छ उसलाई। एउटा नेकी र पुण्यको बदला 10 गुणा, 10 देखि तपाईको 700 गुणासम्म र त्योभन्दा बढी अल्लाहले जति चाहन्छ उसको खुसी अनुसार उसले दिन्छ। 10 गुणा दिन्छ, 200 गुणा दिन्छ, 700 गुणा दिन्छ, त्योभन्दा बढी दिन्छ। तर व्रतको सम्बन्धमा यस्तो कुनै कुरा हदिसमा छैन कि अल्लाहले कति दिन्छ, अनलिमिटेड छ यो। अल्लाहले भनेछ त्यो मेरो लागि हो र म नै यसको बदला दिनेछु, कति दिन्छ त्यो अल्लाहलाई थाहा छ। धेरै ठुलो सम्मान हो साथीहरू व्रतालुहरूको लागि, यो विशेषता हो व्रतको। अल्लाहले धेरै मन पराउँछ त्यो व्रतलाई, व्रत बस्नेहरूलाई। त्यसले गर्दा हामी के छ भने ईमानका साथ र पुण्यमाथि पूर्ण विश्वासका साथ व्रत बसौँ। यस विश्वासका साथ कि अल्लाह तालाले हामीलाई अनलिमिटेड त्यो पुण्य दिनेछ, यसको धेरै बदला दिनेछ हामीलाई जो कसैले थाहा छैन। र अल्लाहले यो पनि दुआ हामी गर्छौँ कि अल्लाहले हामीलाई त्यो यो रमजानको महिनाको व्रत बस्ने र पुरा गर्ने अल्लाहले हामीले तौफिक प्रदान गरून् र अल्लाहले हाम्रो गल्तीलाई, हाम्रो पापलाई, गुनाहलाई अल्लाहले क्षमा गरोस्। जज़ाकुमुल्लाहु खैरन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।